प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ, क्षमा गर्नु परमेश्वरको इच्छा हो। मत्ती 6:14। किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई। मत्ती 6:14 भन्छ, यदि तपाईँले अरूका अपराध क्षमा गर्नुभयो भने तपाईँका स्वर्गीय पिताले तपाईँका पापहरूलाई क्षमा गर्नुहुनेछ। तर यदि तपाईँले क्षमा गर्नु भएन भने उहाँले पनि क्षमा गर्नुहुने छैन। यो शिक्षाले जोड दिन्छ कि परमेश्वरबाट क्षमा पाउन अरूलाई पनि क्षमा दिनुपर्छ। ख्रीष्टलाई पछ्याउने व्यक्तिहरू अरूहरूका अपराधहरू क्षमा गर्न इच्छुक हुनुपर्छ भनी यहाँ येशूले जोड दिनुभयो। धेरैपल्ट ख्रीष्टमा विश्वास गर्ने व्यक्तिहरूले पनि क्षमा दिन सकिरहेका हुँदैनन्, तर दोष लगाइरहेका हुन्छन्। यस्तो गर्नु चाहिँ परमेश्वरको इच्छा विपरीत जीवन जिउनु हो। वचनले भन्छ, यदि क्षमा गर्न सक्दैन भने उहाँले पनि क्षमा दिनुहुने छैन। एकपटक विचार गरेर आफैले आफैलाई मूल्याङ्कन गरौँ, के हामी गल्ती गर्दैनौँ? हामी पनि जानेर वा अन्जानमा परमेश्वरलाई मन नपर्ने कार्य गरी पठाउँछौँ, तर परमेश्वरले हामीहरूलाई सित्तैमा क्षमा दिनुभयो। जब हामी यो अनुग्रह अनुभव गर्छौँ, तब त्यही अनुग्रह अरूलाई देखाउनु पर्छ। सायद तपाईँको जीवनमा विभिन्न व्यक्तिहरूले चोट पुर्याएका होलान्। ती व्यक्तिहरूलाई तपाईँले क्षमा दिन सक्नुभएको छैन होला। प्रिय श्रोता, आज म तपाईँलाई उत्साह दिन चाहन्छु। जसरी परमेश्वरले तपाईँलाई क्षमा गर्नुभयो, त्यसरी नै तपाईँले पनि क्षमा दिनुपर्छ। यो परमेश्वरको इच्छा हो। आमेन।